नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वनरक्षक तयारी सम्बन्धी नयाँ थप भिडियोहरू लिएर आइसकेको छौँ। हिजो हामीले प्रश्न नम्बर 60 सँग गरेका थियौँ भने आज फेरि नयाँ थप सेट लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले प्रकाशन भयो? हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ कहिले चाहिँ प्रकाशन भएको रहेछ त भनिएको छ। एमा विक्रमसम्म 2029 11 महिना 28 गते, बीमा विक्रमसम्म 2029 12 महिना 28 गते, सीमा रहेको छ विक्रमसम्म 2029 10 महिना 28 गते, डीमा रहेको छ विक्रमसम्म 2029 11 महिना 28 गते भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति हो त? 29 हो भनेर चाहिँ के त सम्झिनु होला है त। कहिलेकाहीँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति हो भनेर पनि सोधिन सक्छ, 2029 हो भने यो चाहिँ कहिले प्रकाशन भएको रहेछ त? विक्रमसम्म 2029 11 महिना 28 गते प्रकाशन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। कहिले कसो चाहिँ लागू कहिले भएको त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लागू कहिले भएको हो? कहिले भएको? यो चाहिँ प्रकाशन भएको मिति हो भने लागू भएको चाहिँ हाम्रो विक्रम सम्वत 2030 6 महिना 4 गते चाहिँ लागू भएको भनेर चाहिँ सम्झिन सकिन्छ। यो मितिलाई चाहिँ तपाईँले के त नोट गर्न सक्नुहुन्छ है त। हाम्रो यो चाहिँ प्रकाशन भएको मिति हो भने यो चाहिँ हाम्रो लागू भएको मिति हो भनेर चाहिँ सम्झिनु होला। यसमा झुकिनु पर्ने कुरा छैन है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। रुख छपान गरेको छपान निरीक्षण छपान कार्य सकिएको 15 दिनभित्र कुन निकायबाट कति प्रतिशत निरीक्षण गरिन्छ भनेको छ। यहीँ दिएको छ, छपान गरेको चाहिँ कति दिनभित्र त 15 दिनभित्र चाहिँ के त निरीक्षण गर्नु पर्दो रहेछ। 15 दिनभित्र चाहिँ निरीक्षण गरेर के त सक्नु पर्दो रहेछ भनेर चाहिँ यसैमा प्रश्नमा नै चाहिँ एउटा उत्तर पनि दिएको छ। छपान गरिएको चाहिँ 15 दिनभित्र चाहिँ निरीक्षण गरिसक्नु पर्दो रहेछ भने कति कति प्रतिशत चाहिँ कस कसले निरीक्षण गर्दो रहेछन् भन्ने कुरा दिएको छ। एमा डिभिजन वन अधिकृतले 15, बीमा प्रदेश वन निर्देशकले 5, सीमा माथिका दुवै सही छन् भने डीमा कुनै पनि होइन भनिएको छ। हाम्रो चाहिँ डिभिजन वन अधिकृतले 15% भने प्रदेश वन निर्देशकले 5% गर्छ भने सब डिभिजन वन अधिकृत पहिला थियो भने अहिले चाहिँ वन अधिकृत बनाएको छ होइन। वन अधिकृत वन अ मात्र लेखिदिएँ। हाम्रो चाहिँ 100% चाहिँ वन अधिकृतले चाहिँ के त निरीक्षण गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। 2 को राइट एन्सर रहेको छ सी, माथिका दुवै विकल्प सही छन्। डिभिजन वन अधिकृतले 15% भने प्रदेश वन निर्देशकले 5% भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कुन प्रदेशमा सबैभन्दा कम सब डिभिजन वन कार्यालय रहेका छन् भनेको छ। सबैभन्दा कम चाहिँ सब डिभिजन वन कार्यालय रहेका प्रदेश चाहिँ कुन रहेछ त भनिएको छ। सबैभन्दा कम चाहिँ सब डिभिजन वन कार्यालय, डिभिजन वन भन्दा एक तह तलको चाहिँ कार्यालयलाई चाहिँ सब डिभिजन वन कार्यालय भनिन्छ भनेर चाहिँ सम्झिने। सब डिभिजन वन कार्यालय चाहिँ सबैभन्दा कम कुन प्रदेशमा रहेछन् त? एमा भनिएको छ मध्य प्रदेशमा, बीमा गण्डकी प्रदेशमा, सीमा कोशी प्रदेशमा, डीमा कर्णाली प्रदेशमा भनिएको छ। हाम्रो चाहिँ नेपालमा जम्मा सब डिभिजन वन कार्यालय कति छन् त? 528वटा रहेका छन्। 528मा मध्य प्रदेशमा जम्मा 52वटा रहेका छन्, जुन सबैभन्दा प्रदेशको तुलनामा सबैभन्दा कम चाहिँ सब डिभिजन वन कार्यालय रहेको प्रदेश पनि कुन हो त? मध्य प्रदेश हो भनेर चाहिँ सम्झिने। सबैभन्दा बढी चाहिँ हाम्रो कोशीमा रहेका छन् है, 104वटा रहेका छन्। 104वटा सब डिभिजन वन कोशी प्रदेशमा रहेका छन् भने मध्य प्रदेशमा सबैभन्दा कम रहेका छन्, जुन 52वटा रहेका छन् भनेर सम्झिन सकिन्छ। भने टोटल चाहिँ हाम्रो सब डिभिजन वन कार्यालय 528वटा रहेका छन् भनेर के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, हालै कामलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष प्रधानमन्त्री सुशीला कार्कीले कसलाई नियुक्त गरिन् भनेको छ। हाम्रो एनटिएनसी को अध्यक्षमा चाहिँ कसलाई नियुक्ति गरिन्, जुन अहिले जिन्जी आन्दोलनपछि बनेको चाहिँ आन्तरिक सरकारले चाहिँ राष्ट्रिय प्राकृतिक संरक्षण कोष प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ कसलाई प्रधानमन्त्रीमा सरी एनटिएनसी को अध्यक्षको रूपमा चाहिँ कसलाई नियुक्ति गरिन् भनिएको छ। यसमा रहेको छ कहिले कसो यो एनटिएनसी को यो जुन हाम्रो एनटिएनसी छ, यो एनटिएनसी को फुल फर्म पनि सोध्न सक्छ है त। लेखिहाल्नुहोस्, National Trust for Nature Conservation। National Trust for Nature Conservation चाहिँ यसको एनटिएनसी को पुरा रूप हो भनेर चाहिँ के त तपाईँले नोट गर्न सक्नुहुन्छ। यो सोध्न सक्छ पनि है। यसको स्थापना पनि सोध्न सक्छ। यसको स्थापना कहिले भएको त? सन् 1982 मा, सन् 1982 मा चाहिँ यसको स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। जुन यसले तीनवटा चाहिँ संरक्षण क्षेत्रलाई चाहिँ के त संरक्षण र व्यवस्थापनको चाहिँ काम गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको अध्यक्षको रूपमा चाहिँ कसलाई चाहिँ नियुक्ति गरेका रहेछन् त सुशीला कार्कीले? हेरौँ त। एमा आदर्श कुमार श्रेष्ठ, बीमा विपिन कुमार श्रेष्ठ, सीमा ओम प्रकाश अर्याल, डीमा नरेश श्रेष्ठ भनिएको छ। हाम्रो चाहिँ आदर्श कुमार श्रेष्ठलाई चाहिँ के त अध्यक्षको रूपमा चाहिँ नियुक्ति गरिएको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन स्रोत सर्वेक्षण कति वर्षको अन्तरालमा गरिन्छ भनेको छ। एमा 5-5 वर्षको अन्तरालमा, बीमा 6-6 वर्षको अन्तरालमा, सीमा 9-9 वर्षको अन्तरालमा, डीमा 10-10 वर्षको अन्तरालमा भनिएको छ। भने चाहिँ हाम्रो चाहिँ वन स्रोत सर्वेक्षण चाहिँ 10-10 वर्षको अन्तरालमा गरिन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। हाम्रो रुख गणना चाहिँ यो 5-5 वर्षमा है त, रुख गणना 5-5 वर्षको अन्तरालमा गरिन्छ भनेर सम्झिने। यो कहिले कसो राष्ट्रिय निकुञ्ज विश्व रानी मात्रै लेखिदिएँ है त, रानी सम्मेलन पनि 10-10 वर्षको अन्तरालमा गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी साइटिस सम्मेलन पनि 3-3 वर्षकोमा, हात्ती गणना पनि 3-3 वर्षको अन्तरालमा गरिन्छ। बाघ चाहिँ हाम्रो 4-4 वर्षको अन्तरालमा गरिन्छ। गैडा चाहिँ हाम्रो 5-5 वर्षको अन्तरालमा गरिन्छ भने कृष्णसार हाम्रो 3-3 वर्षको अन्तरालमा गरिन्छ भनेर चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला। निकै महत्त्वपूर्ण चाहिँ यी चाहिँ हुन् भनेर चाहिँ प्रश्नहरू रहेका छन् भनेर चाहिँ सम्झिनु होला। मध्य प्रदेशमा पनि के त सोध्न सक्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। बाघको बच्चालाई के भनिन्छ भनिएको छ। कहिले कसो एकपटक हाम्रो चाहिँ बाघको वैज्ञानिक नाम पनि सोधिसकेको छ। प्यान्थ्रा टाइग्रेस चाहिँ के त बाघको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। एमा रहेको छ बाघको बच्चालाई चाहिँ के भनिँदो रहेछ त? एमा छावा, बीमा डमरू, सीमा केटो, डीमा पागा भनिएको छ। हाम्रो चाहिँ छावा चाहिँ हात्तीको बच्चालाई भनिन्छ है त, हात्तीको बच्चालाई भनिन्छ भने डमरू चाहिँ बाघको, जुन हाम्रो राइट एन्सर रहेको छ बीको डमरू चाहिँ बाघको बच्चालाई डमरू भनिन्छ। चितुवा सिंहको बच्चालाई पनि डमरू नै, बाघ सिंहको बच्चालाई पनि डमरू नै भनिन्छ, चितुवाको लागि पनि डमरू नै भनिन्छ। तिनटैको बच्चालाई चाहिँ हाम्रो के भनिन्छ त? डमरू नै भनिन्छ भनेर चाहिँ सम्झिने। केटो चाहिँ हाम्रो गैडा, जुन चितवन राष्ट्रिय निकुञ्ज गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा बढी गैँडा भएको राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र पनि कुन हो त? हाम्रो चितवन राष्ट्रिय निकुञ्ज हो, जुन नेपालको सबैभन्दा पहिलो स्थापित राष्ट्रिय निकुञ्ज हो, जुन सन् 1984 मा विश्व सम्पदा सूचीमा चाहिँ के त सूचीकृत राष्ट्रिय निकुञ्ज हो भनी पनि भनेर चाहिँ सम्झिन सकिन्छ भने बाघको बच्चालाई चाहिँ हामी डमरू भन्दो रहेछौँ भनेर चाहिँ सम्झिने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। हाब्रेको शत्रु भनेर कुन जनावरलाई चिनिन्छ? हाब्रेको चाहिँ शत्रु भनेर चाहिँ कुन जनावरलाई चिनिँदो रहेछ त? एमा कृष्णसार, बीमा गैँडा, सीमा चरीबाघ, डीमा हिउँ चितुवा भनेको छ। हाब्रेलाई चाहिँ हामी के त चम्किलो बिरालो, किलो बिरालो पनि भन्छौँ है त। चम्किलो बिरालो भनेर कसलाई चिनिन्छ भनेर पनि कहिले कसो सोध्न सक्छ। चम्किलो बिरालो भनेर हामी हाब्रेलाई चाहिँ भनेर चाहिँ चिन्छौँ भने यसको चाहिँ स्थानीय नाम चाहिँ पुडे कुदो चाहिँ यसको स्थानीय नाम रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। हाब्रेका लागि चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो त? हाम्रो लामटाङ राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिन सकिन्छ भने हाब्रेको चाहिँ शत्रु भनेर चाहिँ कसलाई चिनिँदो रहेछ त? हिउँ चितुवालाई चिनिन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ डी, हिउँ चितुवा चाहिँ हाब्रेको शत्रु हो भनेर चाहिँ सम्झिन सकिन्छ। हिउँ चितुवालाई के भनिन्छ त? हिमालकी रानी पनि भनिन्छ भने हिमाली राजदूत पनि भन्ने गरिन्छ, वातावरणीय राजदूत पनि भनिन्छ भने हिमालकी रानी पनि भनेर चाहिँ हिउँ चितुवालाई चिनिन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये कुन विधि प्रयोग गरी बिउ सङ्कलन गर्न सकिन्छ भनेको छ। बिउ सङ्कलन गर्नको लागि कस्ता कस्ता विधिहरू अपनाउनु पर्दो रहेछ त हैन? यस्तो यस्तो विधिहरू चाहिँ अपनाएर चाहिँ बिउ, यसको पनि के त प्रक्रिया हुन्छ, तरिका हुन्छ, कस्तो कस्तो विधिहरू चाहिँ प्रयोग गरेर चाहिँ बिउ सङ्कलन गर्नु पर्दो रहेछ त। एमा सिधै रुखमा चढेर, बीमा हाँगा नुहाएर, हाँगालाई चाहिँ तलतिर ढल्काएर भन्न खोजिएको हैन। सीमा भनेको छ हाँगा काटेर, हाँगालाई चाहिँ काटेर चाहिँ बिउ पनि सङ्कलन गर्न सकिँदो रहेछ। डीमा माथिका सबै भनेको छ। हाम्रो चाहिँ बिउ सङ्कलन गर्नको लागि चाहिँ सिधै रुखमा चढेर पनि सकिन्छ भने हाँगा न्युत्याएर पनि सकिन्छ, हाँगा काटेर पनि गर्न सकिन्छ भने माथिका तिनैवटा विधिबाट चाहिँ के त गर्न सकिन्छ भने यसको राइट एन्सर रहेको छ हाम्रो डी, माथिका सबै रहेको छ भने यदि सबैभन्दा उत्तम विकल्प चाहिँ हाम्रो सिधै रुखमा चढेर उत्तम विकल्प चाहिँ सिधै रुखमा चढेर चाहिँ हाम्रो सबैभन्दा उत्तम विकल्प हो भनेर चाहिँ सम्झिने। तर विधि भन्यो भने चाहिँ हाम्रो तिनैवटा विधिहरू चाहिँ पढ्ने भएको कारणले गर्दा माथिका सबै राइट एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा कुन वन्यजन्तुको मस्काउटमा प्रयोग गरिएको थियो भनेको छ। आठौँमा चाहिँ कुन वन्यजन्तुको मस्काउटमा प्रयोग गरिएको थियो भनेको छ। एमा कस्तुरी मृग, बीमा बुवासो, सीमा हिउँ चितुवा, डीमा हात्तीको छावा भनेको छ है त। कस्तुरी मृग कुनमा प्रयोग गरिएको थियो त? नवौं राष्ट्रिय खेलकुदमा, नवौं रा मात्र लेख्ने राष्ट्रिय खेलकुदमा मस्काउट गरिएको वन्यजन्तु कुन हो भनेर पनि सोध्न सक्छ है त। कस्तुरी मृग हो भनेर चाहिँ सम्झिन सकिन्छ। बुवासो त्यसै गरी हाम्रो 21औं विश्वकप फुटबलमा चाहिँ भएको थियो। 21औं विश्वकप फुटबलमा चाहिँ भएको थियो भनेर चाहिँ मस्काउट गरिएको थियो। जुन कहिले भएको थियो त? सन् 2018मा भएको थियो यो खेल है त। सन् 2018मा भएको थियो। 21औं विश्वकप फुटबलमा चाहिँ बुवासोको गरिएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी हिउँ चितुवा चाहिँ हाम्रो एनपिएल 2024मा भएको थियो नि, पिएल 2024मा भएको थियो। एनपिएल 2024मा भएको थियो, जुन प्रथम संस्करण नेपालको प्रिमियम लिगमा चाहिँ एनपिएलमा 2024मा चाहिँ हिउँ चितुवाको मस्काउट गरिएको थियो भनेर चाहिँ सम्झिने। हात्तीको छावा चाहिँ हाम्रो यो जुन आठौँ खेलकुद प्रतियोगिता छ त्यसमा चाहिँ प्रतियोगितामा चाहिँ मस्काउट गरिएको थियो भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, हात्तीको छावा चाहिँ आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ वन्यजन्तुको मस्काउट गरिएको थियो भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। यसलाई चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ है त। यो बारम्बार चाहिँ सोधिरहेको प्रश्न पनि हो। यो जुन हाम्रो हिउँ चितुवाको छ नि एकपटक चाहिँ सोधिसकेको छ। जुन प्रथम संस्करणको नेपाल प्रिमियम लिग एनपिएल 2024 को चाहिँ कुन वन्यजन्तुलाई चाहिँ मस्काउट गरिएको थियो भनेर चाहिँ सोधिएको थियो। यसमा चाहिँ हाम्रो हिउँ चितुवा रहेको थियो। एकपटक यो चाहिँ सोधिसकेको छ। यसमा पनि एउटा मध्य प्रदेशमा सोध्न सक्ने खालको चाहिँ प्रश्न हो भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। समुद्री सतहबाट 1200 मिटरभन्दा माथि नर्सरी छनौट गर्दा दक्षिण मुढामा छान्नुपर्ने कारण कुन हो त? 1200 मिटरभन्दा चाहिँ माथि चाहिँ हाम्रो दक्षिण हुन्छ भने 1200 मिटरभन्दा तल चाहिँ हाम्रो कुन हुन्छ त? उत्तरी दिशामा चाहिँ के त नर्सरी छनौट गर्नुपर्छ भनेर चाहिँ सम्झिने है त। माथि 1200 मिटरभन्दा माथि चाहिँ दक्षिणी मुढामा छान्नुको कारण चाहिँ के रहेछ त? आजसम्म हामीले चाहिँ 1200 मिटरभन्दा माथि चाहिँ दक्षिणमा चाहिँ मुढा राख्नुपर्छ त भनेर पढिरहेका थियौँ भने तर राख्नुको कारण चाहिँ के रहेछ त? एमा भनेको छ तुलनात्मक रूपमा बढी तातो हुन्छ, बीमा तुलनात्मक रूपमा कम तातो हुन्छ, सीमा तुलनात्मक रूपमा बढी चिसो हुन्छ, डीमा कुनै पनि होइन भनेको छ। 1200 मिटरभन्दा माथि दक्षिण मुढा छान्नुको कारण चाहिँ तुलनात्मक रूपमा चाहिँ बढी तातो हुने भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ 1200 मिटरभन्दा माथि दक्षिण मुढामा चाहिँ के त नर्सरी छान्दा चाहिँ मुढा चाहिँ दक्षिणी तर्फ चाहिँ छान्नुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
नेपाल सरकारले निजी क्षेत्रलाई वन्यजन्तु पाल्न दिने नीति कहिले स्वीकृत गरेको हो भनिएको छ। नेपाल सरकारले चाहिँ वन्यजन्तु पाल्न दिने नीति कहिले स्वीकृत गरेको हो भनिएको छ। यो चाहिँ कहिले कसो चाहिँ वनरक्षकलाई पनि एक दुईटा मिति हालेको नै हुन्छ हैन। त्यसै गरी यो पनि कहिले कसो सोध्न सक्ने खालको प्रश्न भएको कारणले गर्दा मैले जोड दिएको छु। नेपाल सरकारले निजी क्षेत्रलाई वन्यजन्तु पाल्न दिने नीति कहिले स्वीकृत गरेको त? एमा रहेको छ विक्रम सम्वत 2060 5 महिना 11 गते, बीमा विक्रम सम्वत 2060 6 महिना 11 गते, सीमा विक्रम सम्वत 2060 7 महिना 11 गते, डीमा विक्रम सम्वत 2060 8 महिना 11 गते भनिएको छ। हाम्रो चाहिँ नेपाल सरकारले निजी क्षेत्रलाई वन्यजन्तु पाल्न दिने नीति चाहिँ कहिले स्वीकृत गरेको त? विक्रम सम्वत 2060 5 महिना 11 गते हो भनेर चाहिँ के त सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ ए। निजी वन्यजन्तु पाल्नलाई चाहिँ कहिलेदेखि नीति निर्माण चाहिँ स्वीकृत गरिदिएको रहेछ त? विक्रम सम्वत 2060 5 महिना 11 गते गरिदिएको रहेछ भनेर के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। पाटे बाघलाई कसरी गणना गरिन्छ भनिएको छ। पाटे बाघलाई चाहिँ गणना गर्ने विधि चाहिँ कुन रहेछ त? एमा हाम्रो अस्ति भर्खरै मात्रै के त बाघ गणना चालु भएको छ हैन, पाँचौं बाघ गणना चालु भएको छ, जुन बाघ हाम्रो 4-4 वर्षको अन्तरालमा गणना गरिन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। बाघ गणना चाहिँ हाम्रो कहिलेदेखि भएको त? 2082 पुस 1 गतेदेखि चाहिँ बाघ गणना सुरु भएको, जुन हाम्रो चितवन रानीबाट चाहिँ सुरु भएको हो भनेर चाहिँ के त सम्झिन सकिन्छ। भने यो गणना गर्दा चाहिँ कुन विधिबाट कसरी गणना गरिँदो रहेछ त भन्ने कुराहरू दिएको छ। एमा सिधै गन्ती गर्छ कि, बीमा वाइपटन गन्ती गर्छ कि, सीमा स्पिन मेथडबाट गर्छ कि, डीमा क्यामेरा ट्र्यापिङबाट गर्छ भनेको छ। बाघलाई चाहिँ हाम्रो क्यामेरा ट्र्यापिङ विधिबाट चाहिँ के त गणना गर्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ डी, क्यामेरा ट्र्यापिङ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपाल वन निगम लिमिटेड सञ्चालक समितिको संयोजक को रहने व्यवस्था रहेको छ भनिएको छ। नेपाल वन निगम लिमिटेड हैन, नेपाल वन निगम लिमिटेड सञ्चालक समितिको चाहिँ संयोजक को रहने व्यवस्था रहेको छ भनिएको छ। यसको चाहिँ सञ्चालकको संयोजक अध्यक्ष चाहिँ को रहने व्यवस्था रहेको छ भनिएको छ। एमा डिभिजन वन अधिकृत, बीमा प्रदेश वन निर्देशक, सीमा सचिव वन तथा वातावरण मन्त्रालय, डीमा प्रमुख कार्यकारी अधिकृत नेपाल वन निगम लिमिटेड भनिएको छ। नेपाल वन निगम लिमिटेडको सञ्चालक चाहिँ समितिमा चाहिँ 12 जना पदाधिकारी चाहिँ हाम्रो 12 जना हुन्छन् भने त्यसको संयोजक अध्यक्ष चाहिँ हाम्रो को हुन्छ त? सचिव वन तथा वातावरण मन्त्रालयको, सङ्घीयको चाहिँ वन तथा वातावरण मन्त्रालयको चाहिँ सचिव रहने व्यवस्था रहेको छ भने त्यसै गरी सदस्य सचिव चाहिँ हाम्रो प्रमुख कार्यकारी अधिकृत नेपाल वन निगम लिमिटेडको चाहिँ रहने व्यवस्था रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। यसको समितिको बारेमा चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ है त। कतिजना पदाधिकारी त हाम्रोमा नेपाल वन निगम लिमिटेडको चाहिँ 7 जना हुन्छ है। यो 7 जना पदाधिकारी हुन्छ भने सदस्य सचिव चाहिँ वन तथा वातावरण मन्त्रालयको सचिव हुन्छ भने प्रमुख कार्यकारी अधिकृत नेपाल वन निगम लिमिटेडको सदस्य सचिव चाहिँ हुने व्यवस्था रहेको छ भने 7 जना, यो 12 मैले अघि भने सरी झुके, 7 जना चाहिँ पदाधिकारी हुन्छन् भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सालक पार्क कुन जिल्लामा रहेको छ? सालक चाहिँ पार्क चाहिँ कुन जिल्लामा रहेको छ भनेको छ। एमा मकवानपुर, बीमा चितवन, सीमा पर्सा, डीमा बाँके भनेको छ। सालक पार्क चाहिँ हाम्रो मकवानपुरमा रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए मकवानपुर। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। साउनको स्थापना कहिले भएको हो भनेको छ। साउनको स्थापना यसको चाहिँ कहिले कसो के सोध्न सक्छ त हाम्रो फुल फर्म पनि सोध्न सक्छ है त। फुल फर्म के हो भनेर पनि सोध्न सक्छ। यसको फुल फर्म हो साउथ, नोट गर्नु पनि सक्नुहुन्छ है त। South Asia wild life conference नेटवर्क। यसको चाहिँ South Asia Wildlife Enforcement Network चाहिँ यसको चाहिँ पुरा रूप हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको चाहिँ स्थापना कहिले भएको हो भनेको छ साउनको चाहिँ होइन, यसको स्थापना रहेको छ सन् 2011, बीमा सन् 2012, सीमा रहेको छ सन् 2013, डीमा सन् 2014 भनेको छ। यसको स्थापना चाहिँ हाम्रो सन् 2011मा भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको सचिवालय कहाँ रहेको छ त? नेपालको मा रहेको छ भनेर चाहिँ सम्झिने। यसको सचिवालय नेपालमा चाहिँ यसको सचिवालय रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै गरौँ, भोलि थप अर्को भिडियो लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई के त सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।